लामो समयदेखि नेपालको हाम्रो अवस्था कस्तो भएको छ भने हामीले प्राइभेट सेक्टरलाई सम्मान गर्न नजान्दाखेरि र नकारात्मक भाष्य बनाउँदै गर्दा हामीले समग्र अर्थतन्त्रलाई नै काहीँ न काहीँ प्रभावित गर्दै आएका छौँ। त्यसको मारमा हाम्रो प्राइभेट सेक्टरमा काम गर्ने सबै पर्नु भएको छ। हामीले छलफलहरू कसरी गर्न थाल्यौँ, भाष्यहरू कसरी निर्माण गर्न थाल्यौँ भने कोही मान्छेले जलविद्युतको उत्पादन गर्छ भने उसले जलविद्युतको लागि लाइसेन्स लिन्छ राज्यबाट। उसलाई हामीले बोलीचालीमा के भनिदिने भयो भने जलमाफिया भनिदिने भयो। यदि कोही मान्छेले स्कुल चलाउँछ भने उसलाई हामीले शैक्षिक माफिया भनिदिने भयो। अस्पताल चलाउँछ भने स्वास्थ्य माफिया भनिदिने भयो। जग्गाको काम गर्छ भने जग्गाको दलाल भनिदिने भयो। म्यान पावर भनेर जसलाई बोलीचालीमा भन्छौँ हामीले यसलाई पनि तस्करी दलाली भनेर भनिदिने भयो। यसरी हेऱ्यो भने हामीले कुनै पनि क्षेत्र छाडेका छैनौँ, यो क्षेत्र मात्र होइन। कन्ट्र्याक्टर कन्स्ट्रक्सनको काम गर्ने छ भने हामीले हेपेर के भन्यो भने ठेकेदार भन्ने भयो। है, हामीले कोही मान्छे व्यापार गर्छ, व्यवसाय गर्छ भने त्यो कालोबजारी गर्ने, यो पनि व्यापार भन्ने कुरालाई नै पनि त्यो हामी कहाँ पोजिटिभ कनोटेसन होइन, त्यो नेगेटिभ कनोटेसन हामीहरूले त्यसरी राख्यौँ। यो गएको 15-20 वर्षमा यस्तो भाष्य हामीले समाजमा निर्माण गरेका छौँ। यसको एउटा ठुलो दोष नेपालको राजनीतिलाई पनि जान्छ, किनभने राजनीतिमा हामीले के स्थापित गर्न खोज्यौँ भने नाफा कमाउनु भनेको गलत हो भन्ने कुरा भाष्य स्थापित गर्न खोज्यौँ, जसले गर्दाखेरि हाम्रो पोलिटिक्स र हाम्रो इकोनोमी दुईटाको बिचमा एउटा खालको कन्ट्राडिक्सन रह्यो। यो गलत थियो, गलत छ, गलत हुन्छ, यसलाई हामीले बदल्नुपर्नेछ। मानव समाजलाई अगाडि बढाउने कुराको सन्दर्भमा राजनीतिक प्रणालीका हिसाबले सबैभन्दा उत्कृष्ट प्रणाली लोकतान्त्रिक प्रणाली हो र अर्थतन्त्रलाई अगाडि बढाउने हिसाबमा सबैभन्दा उत्कृष्ट आर्थिक व्यवस्था भनेको पुँजीवादी आर्थिक व्यवस्था नै हो। त्यो पुँजीवादी आर्थिक व्यवस्थाभित्र नाफा हुन्छ। नाफा कसरी कमाउने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले भन्दै आएको निजी क्षेत्र र बिचौलिया भनेको फरक कुराहरू हो। हामीले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो, हामीले निजी क्षेत्रलाई मद्दत गर्ने हो, हामीले बिचौलियाको प्रवृत्तिलाई निरुत्साहन गर्ने हो। किनकि पुँजीवादी अर्थव्यवस्थाभित्र बिचौलियाहरूलाई ठाउँ हुन्न, हुनुहुन्न। यसरी हामीले राजनीतिक दृष्टिकोण निर्माण गर्नुपर्नेछ र प्रत्येक क्षेत्रलाई हामीले मर्यादित, प्रत्येक पेसालाई हामीले सम्मानित पनि बनाउँदै लिएर जानुपर्नेछ। यो क्षेत्रलाई पनि छ। यो क्षेत्रलाई पनि नेपालको सन्दर्भमा जसरी मैले रियल इस्टेटको साथीहरूलाई भन्छु, रियल इस्टेटको काम भनेको आफैमा एउटा महत्त्वपूर्ण काम, कन्स्ट्रक्सनको काम भनेको महत्त्वपूर्ण काम, सबै कामको आफ्नो महत्त्व छ। यो पनि तपाईँहरू ह्युमन रिसोर्सको सेक्टरमा काम गर्ने, त्यहाँ काम गर्ने एजेन्सिजहरू, यो सेक्टरमा तपाईँले काम गर्नुभएको छ। यसको मान प्रतिष्ठालाई जोगाएर राख्ने कुराको सन्दर्भमा राज्यको पक्षबाट के के गर्नुपर्ने हो तपाईँहरूले भन्नु पर्यो, त्यसलाई हामीले गर्ने हो। व्यवसाय गर्ने क्षेत्रको तर्फबाट कहाँ कहाँ सुधार गर्नुपर्ने हो त्यो पनि चाहिँ हाम्रो सङ्घ एसोसिएसन बसेर कुराकानी गरेर कहाँ कहाँ कमजोरीहरू छन्, ती कमजोरीलाई कहाँ कहाँ सच्याउने, कहाँ कहाँ सुधार्ने, जसको कारणले गर्दा यो क्षेत्रमा काम गरिराख्नुभएको समग्र साथीहरूको मान प्रतिष्ठा चाहिँ सार्वजनिक जीवनमा बढ्ने स्थिति बनोस् भन्नेतर्फ तपाईँहरूको ध्यान पुग्नुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। मेरो तेस्रो र मेरो अन्तिम आग्रह त्यो पनि तपाईँहरूकै पेसासँग जोडिएको छ। नेपालको आजको सबैभन्दा ठुलो मुद्दा विषय के हो भनेर कसैले मलाई सोध्यो भने म रोजगारीको मुद्दा हो भनेर भन्छु। हाम्रो सरदर एस्टिमेसन प्रत्येक वर्ष 5 लाख मान्छेलाई रोजगारी दिनुपर्छ। अब 81 साल 82 साल सुरु, यो 82 साल वैशाखदेखि 82 सालको चैत्रसम्म एक वर्ष मान्यौँ भने वा जेठ 15 गतेदेखि आर्थिक वर्ष मान्यौँ अर्को जेठ 15 सम्म भने एक वर्षमा नेपालमा न्यूनतम पनि 5 लाख नयाँ रोजगारी सृजना हुनुपर्छ। त्यो रोजगारी मुस्किलले 50-60 हजार सृजना हुन्छ। त्यो पनि कस्तो रोजगारी भनेर हिसाब गर्दै गयौँ, क्वालिटीको रोजगारी, कति पे भएको रोजगारी भन्यो भने त्यो सङ्ख्या अझै घट्छ। औपचारिक क्षेत्रमा कति, अनौपचारिक क्षेत्रमा कति भन्यो भने त्यो अझै घट्छ। एकदमै थोरै मात्र हामी रोजगारी सृजना गर्छौँ। ठुलो सङ्ख्यामा रोजगारीको अवसर उपलब्धता छैन। त्यो भएको कारणले गर्दा वैदेशिक रोजगारी हाम्रो रियालिटी हो। यसलाई हामीले अनावश्यक रूपले यसलाई लाञ्छित गरेर पनि केही अर्थ छैन, हामीले प्रोपोगन्डा गरेर पनि केही अर्थ छैन। यो हाम्रो रियालिटी हो र फरक फरक देशको जीवनमा यो रियालिटी आएको छ। कुनै बेला दक्षिण कोरियाले यही रियालिटी फेस गर्यो, कुनै बेला भारतले यो रियालिटी फेस गर्यो, कुनै बेला चीनले यो रियालिटी फेस गर्यो र कुनै बेला फिलिपिन्सले यो रियालिटी फेस गर्यो। श्रीलङ्का र बङ्गलादेशले अहिले पनि यो रियालिटी फेस गरिरहेको छ। यो हाम्रो इकोनोमीको अभिन्न अङ्ग हो। इम्प्लोइमेन्ट हामीलाई चाहिएको छ। हामी कहाँ थोरै इम्प्लोइमेन्ट सृजना हुन्छ, जसको कारणले गर्दा हाम्रो ठुलो सङ्ख्यामा नागरिकहरू बाहिर काम गर्न गएका छन्। अब तपाईँ हामी मिलेर छलफल गरेर गर्ने कुरा चाहिँ के हो भने यो अवसर नेपाललाई सधैँभरि उपलब्ध हुँदैन। हाम्रो जनसङ्ख्याको कारणले, बनोटको कारणले गर्दा अर्को 18-20 वर्ष मात्रै हामीसँग यो अवसर उपलब्ध हुन्छ। किनकि हाम्रो जनसाङ्ख्यिक बनोटै कस्तो छ, अबको 18-20 वर्षभित्रमा हामीलाई बुढ्यौली लाग्छ, जसको कारणले गर्दा हाम्रो काम गर्ने उमेरको जनसङ्ख्या ह्वात्तै घट्छ, आश्रित जनसङ्ख्या बढ्छ। यो 18-20 वर्षभित्रमा वैदेशिक रोजगारी र वैदेशिक रोजगारीबाट प्राप्त भएको ज्ञान, पुँजी, अनुभव, यो तिनटै कुरालाई यो 18-20 वर्षभित्रमा नेपालको इकोनोमीको सलिड एउटा आधार बनाउनलाई कसरी जोड्ने हो, कसरी प्रयोग गर्ने हो, के त्यो तरिकाहरू होला नि, कुन चक्रमा हामीले घुमाउने हो, हामीले बहस गर्नुपर्ने कुरा चाहिँ यो हो। हाम्रा कति मानिसहरू कुन कुन काम गर्नको लागि, कति कमाउनको लागि कति वर्षसम्म बाहिर जाने हुन्, अब कुन कुन क्षेत्रमा कुन कुन ठाउँमा हामीले हाम्रा साथीहरू बाहिर काम गर्न जानु नपर्ने बनाउने हो। लाखौँ मान्छे अहिले नेपालमा आएर काम गर्छन्। खास गरी नेपालको कार्पेन्ट्रीमा हामीले हेऱ्यौँ भने, नेपालको टेक्सटाइलमा हामीले हेऱ्यौँ भने, नेपालको जुत्ताको म्यानुफ्याक्चरिङमा हामीले हेऱ्यौँ भने, नेपालको कन्स्ट्रक्सनको पनि हाई एन्ड सबैभन्दा बढी पे गर्ने ठाउँमा हामीले हेऱ्यौँ भने, तपाईँले कतै गएर अलकत्रा छर्ने ठाउँमा गएर, कालोपत्रे गर्ने ठाउँमा जुन दिन अलकत्रा छर्ने दिन हुन्छ, त्यो अलकत्रा छर्ने दिनमा चाहिँ त्यहाँ भएको कामदार को छन् भनेर हेर्नुभयो भने तपाईँले अत्यन्त थोरै मात्र नेपाली कामदार भेट्नुहुन्छ। ठुलो सङ्ख्यामा यहाँ वैदेशिक रोजगारीमा बाहिरबाट यहाँ मानिसहरू आउँछन्, ठुलो मात्रामा रेमिटेन्स उनले पनि लिएर जान्छन्। त्यसैले हाम्रो इम्प्लोइमेन्टको चक्र कसरी मिलाउने, ती बाहिरबाट आएका मानिसहरू, कतिजना मानिसहरू बाहिरबाट आएका छन् ती ठाउँमा हाम्रै मान्छेले काम गर्दा हुने हो, कति मानिसहरू जो बाहिर काम गर्न गएका छन् ती काम गर्न नगए पनि हुने हो, वा हाम्रो बाहिर मानिसहरू जो काम गर्न गएका छन् तिनी काम गर्न गएको मान्छेले प्राप्त गरेको ज्ञान, पुँजी र अनुभवलाई हाम्रो लोकल इकोनोमीसँग कसरी जोड्ने हो भन्ने हाम्रो राष्ट्रिय बहसको विषय हामीले यसलाई बनाउने हो भन्ने सोचेर अहिले काङ्ग्रेसको दुईजना महामन्त्रीले हामीले मिसन रोजगारी भन्ने एउटा राष्ट्रिय अभियान प्रारम्भ गरेका छौँ। त्यो अभियानको एउटा अभिन्न अङ्ग भनेको वैदेशिक रोजगारी हो। यो अहिले हामी एक महिना हाम्रो अभियान सुरु भयो, हाम्रो एउटा टिमले यसमा काम गरिरहेको छ। केही विश्वविद्यालयसँग हाम्रो साझेदारी छ, केही शैक्षिक संस्थाहरूसँग हाम्रो साझेदारी छ। हामी यो साझेदारी गर्ने क्रम अन्तर्गत हामी एसोसिएसनसँग पनि काम गर्न चाहन्छौँ, हामी सङ्घसँग पनि काम गर्न चाहन्छौँ। हामी वैदेशिक रोजगारीको क्षेत्रलाई यो तिरस्कारको क्षेत्र, गालीको क्षेत्र होइन, हामी सँगसँगै बसेर हाम्रा कस्ता मानिस काम गर्न गएका छन्, किन गएका छन्, कसलाई जाने को नजाने भन्ने बारेमा ज्ञान उत्पादन गर्ने ठाउँमा हामी तपाईँहरूसँग बसेर काम गर्न चाहन्छौँ। किनकि यो विषयको हल हामीले खोज्नुपर्नेछ। हामी नेपाली कांग्रेस पार्टीसँग आबद्ध छौँ। काङ्ग्रेस पार्टीले अब समस्या देखाएर मात्र हुँदैन, काङ्ग्रेस पार्टीले अब समाधान पनि दिनुपर्छ। हामी समाधान दिने पार्टी, हाम्रो ड्युटी हो। नेपाली कांग्रेस पार्टीले नेपालमा रोजगारीको समस्या छ, समाधान दिने हो। वैदेशिक रोजगारीको लागि थप राम्रो बनाउने हो, आवश्यक छ, समाधान दिने। यो समाधान दिने कुराको सन्दर्भमा पार्टीको काम गर्ने तरिका पनि बदलिनुपर्छ, पार्टीको दृष्टिकोण पनि बदलिनुपर्छ। अब हामीले गनगन गर्ने पनि होइन, हामीले रुवावासी गर्ने पनि होइन, हामीले प्रब्लम छ भनेपछि सोसाइटीलाई काङ्ग्रेस छ, हामी जिम्मा लिन्छौँ, हामी समाधान दिन्छौँ भनेर जाने पार्टी बनाउनुपर्छ। यसका निम्ति रोजगारीको सेक्टरमा पनि काङ्ग्रेस छ, काङ्ग्रेसले यसका बारेमा चिन्तन गरिरहेको छ, हाम्रो बारेमा काम गरिरहेको छ, हाम्रो आफ्नो समस्याको समाधान दिन्छ भन्ने ढङ्गबाट हामी आफूलाई प्रस्तुत गर्ने तयारी गरिरहेको बेलामा हाम्रो लागि एउटा महत्त्वपूर्ण सेक्टर भनेको वैदेशिक रोजगारीको सेक्टर हो। यो वैदेशिक रोजगारीको क्षेत्रमा के गर्ने, कसरी गर्ने, कहाँ कहाँ सुधार गर्ने, कहाँ कहाँ नयाँ कुरा थप्ने, कहाँ तपाईँहरूलाई मद्दत गर्ने, व्यवसायीहरूलाई मद्दत नगरिकन, व्यवसायीहरूलाई साथ नलिकन यो क्षेत्र कसरी सुधार गर्न सक्यो, तपाईँहरूलाई सँगसँगै लिएर सँगै हिँडेर मात्र गर्न सकिन्छ। तपाईँहरूको आँखाबाट हेर्दै गर्दा के के देखिएको छ, यी कुराहरूका सन्दर्भमा हामी सँगै बसेर काम गर्न चाहन्छौँ। दीपकजी हुँदै हुनुहुन्थ्यो, भुवनजी पनि सङ्घको नेतृत्व गरेर आउँदै गर्दा हामीलाई थप काम गर्ने कुरामा सहजता हुन्छ भन्ने विश्वास लिएका छौँ। आगामी दिनमा यसका बारेमा यो 2-4 दिन 5 दिन अहिले उठेका यी आन्दोलन लगायतका विषयहरूलाई सम्बोधन गरौँ। त्यसपछि हामी तपाईँहरूलाई बोलाउँछौँ, तपाईँहरूसँग बसेर काम गर्न चाहन्छौँ। पार्टीको साथीहरूले यसमा कोअर्डिनेट गर्नुहुन्छ। यो 82 साल हामीले यो 82 साललाई एकदम कन्स्ट्रक्टिभ बनाउनु पर्नेछ।
82 साल टुङ्गिएर 83 साल प्रारम्भ गर्ने बेलामा नेपालका प्रत्येक नागरिकलाई हाम्रो पार्टीको तर्फबाट यो साल 81 सालभन्दा राम्रो भयो, तपाईहरुले चिताएका केही कुराहरू पुरा भएका छन्, तपाईहरुले राखेका गुनासोहरू केही कुरा सम्बोधन भएको छ, थोरै भए पनि तपाईहरुको विश्वास बढाउने काम हामीले गरेका छौँ भनेर भन्ने सालका रूपमा हामीले 82 साललाई बनाउनु पर्नेछ। यसका निम्ति प्रत्येक पार्टीका साथीहरूले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक काम गर्नुपर्नेछ। सरकारमा भएको साथीले सरकारमा, वडामा भएको साथीले वडामा, शुभेच्छु संस्थामा भएको साथीले शुभेच्छु संस्थामा। यो वर्ष नेपाली कांग्रेस पार्टीको जीवनमा एउटा महत्त्वपूर्ण वर्षका रूपमा हामी यसलाई प्रयोग गर्न चाहन्छौँ। पार्टी भनेपछि तपाईँहरू पनि त्यसको अङ्ग हो। हामी सबैले आफ्नो ठाउँबाट यो ढङ्गले काम गरौँ भन्ने आह्वान पनि गर्दै म दीपकजीलाई, टिमलाई तपाईँहरूको अझै अगाडिको यात्रा राम्रो होस् शुभेच्छा दिन्छु र भुवनजी लगायतको टिम जो भर्खर नयाँ निर्वाचित भएर आएको छ, तपाईँहरूलाई पार्टीको फुल सपोर्ट छ, तपाईँहरूलाई 100% हाम्रो साथ सहयोग रहन्छ। यस स्पिडका साथ तपाईँहरूलाई काम गर्नुहोस् भन्ने शुभकामना दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।